स्वास्थ्य क्षेत्रमा नसोचेको परिवर्तनको अनुभूति जनतालाई दिने प्रणका साथ अघि बढेकी स्वास्थ्य राज्य मन्त्री पद्मा अर्याल वीर अस्पतालको सरसफाई अभियानमा जुटेकी छन्। स्वास्थ्य मन्त्रालयमा सुर्ती र सुर्तीजन्य पदार्थ लैजान रोक लगाएर स्वास्थ्य क्षेत्रको आमूल परिवर्तनको सुरुवातको संकेत दिएकी राज्यमन्त्री अर्याल आइतबार वीर अस्पतालको शौचालय सरसफाईमा जुटेकी हुन्। उनी आफैले ब्रस समातेर शौचालयको सफाई गर्दै वीर अस्पताल सरसफाई अभियानको सुरुवात गरेकी हुन्।
नखिच्या म धेरै गर्थे।
सरकारी अस्पतालमा बिरामीले अनुभूति गर्ने गरी सरसफाईको उत्कृष्ट नमुनाको रूपमा परिणत गरिने राज्यमन्त्री अर्यालले बताइन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले आइतबार सुरु गरेको वीर अस्पताल सरसफाई अभियानको उद्घाटन गर्दै राज्यमन्त्री अर्यालले अस्पतालको सरसफाई अभियान सम्पन्न नहुने बेलासम्म आफूले पनि सहयोग गर्ने बताइन्। मन्त्री अर्यालले यो अभियान क्रमैसँग सबै सरकारी अस्पतालमा चलाउने पनि बताएका छन्।
पत्रकारहरू पनि यही अभियानमा सामेल हुने, अब अभियन्ताहरू त भइहाल्यो, डाक्टर साथीहरू पनि हुनुहुन्छ। म पनि तर्फबाट भन्छु, आज आएर सुरु गरेर हिँड्ने होइन, कति सक्छ यहीँ बसिरहनु त सक्दैन, कार्यव्यस्तता लिनु भएको छ। यो अभियान कति सक्छ सम्पन्न नहुँदासम्म म पनि गर्छु।
वीर अस्पताल सरसफाईको जिम्मा अस्ट्रेलियाको खेम्स क्लिनिङले लिएको छ। यसले 15 दिनसम्म वीर अस्पतालको सरसफाई गर्नुका साथै सरसफाईको आधुनिक तरिकाबारे कर्मचारीलाई तालिम पनि दिनेछ। अस्ट्रेलियाबाट आएका खेम शर्माको नेतृत्वमा वीर अस्पतालको सरसफाई अभियान सुरु भएको हो।